हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि गिलो रोटीको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ सुरु गरौँ है त, ढिला नगरिकन गिलो रोटी बनाउनको लागि। गिलो रोटी बनाउनको लागि हामीलाई पिठो, चिनी, दुध चाहिन्छ। यदि दुध छैन भने यहाँहरूसँग पानीमा पनि बनाउँदा हुन्छ। यसको नाम चाहिँ गिलो रोटी, पानी रोटी अनि छछरुवा, हाम्रो यहाँ गाउँतिर छछरुवा नामले चिन्छ। यसको नाम चाहिँ ठाउँ ठाउँ अनुसार फरक फरक नामले चिन्ने गर्छ र यहाँहरू कुन कुन नामले चिन्नुहुन्छ कमेन्टमा लेख्नुहोला है त, किनकि मलाई पनि थाहा होस् यसको नाम के के छ, के के नामले चिन्नुहुन्छ यहाँहरू। अब यहाँ चाहिँ मैले दुध तताएँ, चिनी हालेर दुध र चिनी र यता राखिदिएँ र यहाँ चाहिँ चामलको पिठो हालिरहेको छु। यदि यहाँहरूसँग गहुँको पिठो छ भने गहुँको पिठोमा पनि बनाउन सक्नुहुन्छ, तर गहुँभन्दा चामलको पिठोमा एकदमै मिठो हुन्छ, यो मिठो बनाएर तयार हुन्छ। अब यहाँ चामलको पिठोमा यो दुध र चिनी उमालेको हाल्दै र यहाँ चाहिँ तातो छ, त्यही भएर डाडुले मिलाउँदै मिक्स गर्दै जानुपर्ने हुन्छ। यदि यहाँहरूलाई हातले सजिलो लाग्छ भने हातले नै हल्का दुधलाई चिसो बनाएर नि हातले नै मिक्स गर्दा हुन्छ, घोल्दा हुन्छ। तर मैले यहाँ चाहिँ हल्का तातै छ अनि तातैले बनाइरहेको छु, किनकि नरम होस् र सफ्ट होस् हाम्रो यो गिलो रोटि, त्यही भएर तातै दुध हालेर डाडुले यसलाई मिक्स गरेँ। अनि चाहिँ कन्ती तातिसकेर तेल हालेँ। तेल त चारैतिर फैल्याउनु पर्ने हुन्छ पनौले। मैले चारैतर्फ फैल्याएर एक डाडु ठ्याक्कै राखेँ र हल्का हल्का डाडुको सहायताले चारैतिर फैल्याइरहेको छु, किनकि हल्का ठुलो होस्। यदि यहाँहरूलाई योभन्दा अझै ठुलो मनपर्छ भने दुई डाडु हालेर अलि ठुलो बनाउँदा हुन्छ, तर मैले ठ्याक्कै एक डाडु हालेर अनि ठिक्कको हल्का फैल्याएर अनि यसलाई राखिदिएँ पाक्नलाई। अर्कोपट्टि पाकेपछि मैले पल्टाएर फेरि अर्कोपट्टि पनि पकाएँ र दुईपट्टि एकदमै राम्रोसँग पाकेर तयार भइसकेको छ हाम्रो यो छछरुवा। अनि यहाँ छछरुवालाई मैले निकालेँ। अब अर्को पनि मैले यस्तै गरी पानी रोटी बनाएर देखाइरहेको छु यहाँहरूलाई। अब फेरि मैले तेल हालेर कराईमा फैल्याएँ र फेरि मैले एक डारो यहाँ राखेँ चामलको पिठो र अर्कोपट्टि पाकिसकेर फेरि मैले पल्टाएँ, यतापट्टि पाकेर तयार भइसकेको छ। कति मिठो र कति हेर्दै खाउ खाउ र कति सफ्ट हाम्रो यो गिलो रोटि। आजको हाम्रो यो गिलो रोटीको रेसिपी कस्तो लाग्यो? अवश्य राम्रो लाग्यो होला। प्लिज राम्रो लागेकोमा आफ्नो साथी फ्यामिलीहरूसँग लाइक सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि बेल आइकनलाई प्रेस गरिदिनु होला र हजुरहरूको जीवन सुखमय बितोस्। हस् त, आजको लागि यति नै हो।